नेपालको राजनीति कसरी अगाडि बढेको छ?
तपाईँ कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ।
ठिकै छ नि त्यो। तपाईँलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्छ। के कुरा गर्छ? के कुरा गर्छ?
यो ए नजाऊ नजाऊ नजाऊ।
किन काम गर्नु? हामी काम गर्ने भाषण सबै दिन्छ।
जय चन्द्र
भाषण सबै दिन्छ। जय नेपाल। म यसो यहाँ क्लिन गरेर हामी पनि क्लिन गर्नु यहाँ।
सकारात्मक मेसेज जानेछ र देशको माटो बचाउनका लागि हरेक युवाहरू अब म पनि सडकमा आउँछु भन्ने छन्। खुसीको कुरा हो, यो जनताले बुझ्नेछन् र जनताप्रति एउटा राम्रो सकारात्मक मेसेज जानेछ र देशको माटो बचाउनका लागि हरेक युवाहरू अब म पनि सडकमा आउँछु भन्नेछन् र देशको नारा लगाउँदै म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै यो देशको माटो बचाउन लाग्नेछन् भन्दै अहिलेको लागि म दुई चारवटा कुरा यहीँ राख्छु र एकैछिनपछि अतिथि आइसकेपछि हामी फेरि स्टार्ट गर्नेछौँ र यो मौका दिनुभएकोमा म राजन भूषालजीको टिमलाई विशेष विशेष धन्यवाद दिँदै अब हामी सरसफाइमा गर्छौँ। एकैछिनपछि आएपछि हामी उहाँहरूलाई स्वागत गर्नेछौँ र उहाँलाई पनि सँगै सफाइमा लिँदैछौँ। Thank you.
त्यस्तो फेरि डब्लुएचओले लिने भएको।
ओ फोटोग्राफर।
दाजु कहाँ अब?
हेलो, पछाडि आउनु सबैजना छ कहाँ? एकजना मात्रै खिच्ने र।
हो।
यो ए नजाऊ नजाऊ नजाऊ।
बिस्तारै गरौँ है, बिस्तारै बिस्तारै गरौँ है, नलागो है।
बाटो छोडिदिनु, बाटो है।
बाटो छोडौँ, बाटो छोडौँ, बाटो।
यो भिड नगरौँ न हो अहिले।
जति पनि हाम्रो मिडिया कर्मी शुभेच्छुकहरू आउनुभएको छ, हामीले लामो समयदेखि करिबन सातौं दिनसम्म हामी विभिन्न ठाउँमा धाइरहेका थियौँ। मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ। त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाइ गर्नु, पूर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो। तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाइ गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पूर्व युवराजको दुई शब्द
एक ढोका समातेर if you don't mind.
प्लिज प्लिज
सफा गरौँ न।
काम चाहिँ गरौँ, काम चाहिँ गरौँ। त्यो बोल्नु
किन हामी काम गर्ने भाषण सबै दिन्छ।
काम गरौँ न।
जय चन्द्र सूर्य।
जय जय नेपाल, जय नेपाल, जय नेपाल। म यसो यहाँ क्लिन गरेर हामी पनि क्लिन गर्नु नि यहाँ।
तपाईँ।
प्लिज प्लिज प्लिज।
हाम्रो टिम, हाम्रो टिम सबै।
हाम्रो युथ,
ल पछाडि आइदिनुहोस् त सबजना। ल साथीहरू,
मिडियाकर्मी अलि माथि माथि। हामी हाम्रो आजको समूह, please banner,
banner banner banner
banner please banner. अलि पछाडि, अलि पछाडि जाउँ हामी। अलि ब्यानर, ब्यानर
हाम्रो पनि ब्यानर हुनु पऱ्यो।
सानै
अलि पछाडि, अलि पछाडि जाउँ। यता ब्यानरको कामै छैन त नि। एकैछिन स्लो, अलि पछाडि, अलि पछाडि प्लिज।
यो अलिक राम्रोसँग आओस् है, यो चाहिँ।
अलि
मिडिया ब्याक जानु पनि हामी ब्याक जानु।
ओ मिडियाको साथीहरू पछाडि पछाडि।
भन्ने हो कि हो फेरि?
मिडिया पछाडि कति उता कति छिर्ने आयो सबैजना।
ल हाम्रो प्लिज कम राजनजी, प्लिज कम। ओके।
अलिक तल गर्नु है।
प्लिज प्लिज प्लिज।
पूर्व युवराज देशको बारेमा के भन्नुहुन्छ?
तिमीलाई थाहा छैन, मलाई भन्नु, तिमीलाई थाहा छैन है।
कस्तो नेपालको राजनीति कसरी अगाडि बढेको छ?
तपाईँ कस्तो लाग्छ?
तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ।
ठिकै छ नि त्यो। तपाईँ राम्रो लाग्छ, मलाई राम्रो लाग्छ, होइन? होइन, तपाईँ राम्रो लाग्छ, मलाई राम्रो लाग्छ। हामी त्यस्तै हो। के कुरा गर्छ? के कुरा गर्छ?
के सोध्यो त्यसले?
सरसफाइ कार्यक्रममा
सरसफाइ
होइन।
भयो भयो।
ल भयो
ल छोड्नु छोड्नु छोड्नु।